यस साता विभिन्न 6 कम्पनीका 97,11,722 किता शेयर नेपाल स्टक एक्स्चेन्ज नेप्सेमा सूचीकृत भएका छन्। नेप्सेका अनुसार विभिन्न वित्तीय संस्थाको लाभांश र हकप्रद शेयर बजारमा सूचीकृत भएको हो। स्टकका अनुसार गण्डकी विकास बैंकको सबैभन्दा बढी 44,50,922 किता लाभांश शेयर सूचीकृत भएको छ। आर्थिक वर्ष 2074-75 को नाफाको आधारमा सो बैंकले शेयरधनीलाई लाभांश शेयर दिएको हो। यस्तै प्रभु इन्सुरेन्स कम्पनीको पनि 31,66,677 किता हकप्रद शेयर सूचीकृत भएको छ। स्टकका अनुसार समिट लघुवित्त वित्तीय संस्थाको 8,440 किता हकप्रद शेयर यसै साता सूचीकृत भएको हो। यस्तै अर्को इन्सुरेन्स कम्पनी सूर्य लाइफको पनि 12,12,750 किता लाभांश शेयर सूचीकृत भएको छ। पोखरा फाइनान्सको 6,22,933 किता र समिट लघुवित्त वित्तीय संस्थाकै 2,50,000 किता लाभांश शेयर सूचीकृत भएका छन्। यही कार्तिक 4 गते 1246.52 बिन्दुमा रहेको कारोबार मापक नेप्से परिसूचक कारोबारको अन्तिम दिन कार्तिक 8 गते 1241.11 बिन्दुमा पुगेको हो।